प्रश्न नम्बर 1 रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको काम कुन हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको काम कुन हो? अप्सन ए मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अप्सन बी पाठ्य सामग्री वितरण, अप्सन सी शिशु स्याहार केन्द्र सञ्चालन र व्यवस्थापन, अप्सन डी विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन। स्थानीय सरकार सञ्चालन 2074 अनुसार वडा समितिको काम कुन हो भनेको छ। कुन होला यहाँ कमेन्ट गरौँ त, कुन होला, कुन होला कमेन्ट गरौँ त। स्थानीय सरकार सञ्चालन 2074 अनुसार वडा समितिको काम कुन हो? वडा समितिको काम कुन हो? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ, शिशु स्याहार केन्द्र सञ्चालन र व्यवस्थापन। शिशु स्याहार केन्द्र सञ्चालन र व्यवस्थापन। स्थानीय सरकार सञ्चालन 2074 अनुसार वडा समितिको काम कुन हो? शिशु स्याहार केन्द्र सञ्चालन र व्यवस्थापन। अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 2, कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवारी कसको हुन्छ? कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवारी कसको हुन्छ? अप्सन ए शिक्षक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी विद्यार्थी अभिभावक, अप्सन डी प्रधानाध्यापक। कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवारी कसको हुन्छ? कसको हुन्छ होला कमेन्ट गरौँ त ल। शिक्षकको हुन्छ कि विद्यालय व्यवस्थापन समितिको हुन्छ कि विद्यार्थी अभिभावकको हुन्छ कि प्रधानाध्यापकको हुन्छ? कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवारी कसको हुन्छ? सबैभन्दा बढी जिम्मेवारी कसको हुँदो रहेछ त? शिक्षकको हुँदो रहेछ। के हुँदो रहेछ सबैभन्दा बढी जिम्मेवारी? कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवारी कसको हुन्छ? अप्सन ए शिक्षकको हुन्छ। प्रश्न नम्बर 3, नेपालको संविधान 2072 को कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ? अप्सन ए भाग 6, अप्सन बी भाग 5, अप्सन सी भाग 4, अप्सन डी भाग 3। नेपालको संविधान 2072 को कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ? कुन भागमा मौलिक हकको व्यवस्था गरिएको होला? भाग 6 मा हो कि भाग 5 मा हो कि भाग 4 मा हो कि भाग 3 मा हो? कुनमा रहेछ त? भाग 3 मा। कुनमा त? भाग 3 मा के व्यवस्था गरिएको रहेछ? नेपालको संविधान 2072 को मौलिक हकको व्यवस्था भाग 3 मा गरिएको छ। Option D. प्रश्न नम्बर 4, कोभिड-19 का कारणबाट बढी प्रचलनमा आएको शिक्षा प्रणाली कुन हो? कोभिड-19 का कारणबाट बढी प्रचलनमा आएको शिक्षा प्रणाली कुन हो? अप्सन ए जुम कक्षा, अप्सन बी ई मिडास कक्षा, अप्सन सी अनलाइन कक्षा, अप्सन डी वैकल्पिक विद्यालय शिक्षा। कोभिड-19 का कारणबाट बढी प्रचलनमा आएको शिक्षा प्रणाली कुन हो? कोभिड-19 का कारणबाट बढी सञ्चालनमा आएको शिक्षा प्रणाली हो कुन रहेछ त? बढी सञ्चालनमा प्रचलनमा आएको शिक्षा प्रणाली, कोभिड-19 का कारणबाट बढी प्रचलनमा आएको शिक्षा प्रणाली कुन हो? कुन रहेछ? अनलाइन कक्षा हो। अनलाइन कक्षा है। कोभिड-19 का कारणबाट बढी प्रचलनमा आएको शिक्षा प्रणाली कुन हो? अनलाइन कक्षा हो। अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 6, शिक्षक तालिम नीति कहिले जारी गरियो? शिक्षक तालिम नीति कहिले जारी गरियो? अप्सन ए विक्रम 2062 2/24 गते, अप्सन बी विक्रम 2062 3/24 गते, अप्सन सी विक्रम 2063 2/24 गते, 2 हुनुपर्ने यहाँनिर 2/24 गते, विक्रम 2061 2/24 गते। शिक्षक तालिम नीति कहिले जारी गरियो? कहिले जारी गरियो त? शिक्षक नीति तालिम कहिले जारी गरियो? यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन ए हुन्छ, विक्रम 2062 2/24 गते शिक्षक तालिम नीति जारी गरियो।
अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 6, शिक्षा नियमावली 2059 अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष को हुन्छ? शिक्षा नियमावली 2059 अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष को हुन्छ? अप्सन ए परीक्षा नियन्त्रक, अप्सन बी सचिव शिक्षा मन्त्रालय, अप्सन सी सहसचिव राष्ट्रिय परीक्षा बोर्ड, अप्सन डी अध्यक्ष राष्ट्रिय परीक्षा बोर्ड। शिक्षा नियमावली 2059 अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष को हुन्छ? को हुन्छ होला त? सचिव शिक्षा मन्त्रालय। अप्सन बी राइट एन्सर रहेको छ। सचिव शिक्षा मन्त्रालय, अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 7, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कुन तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन गर्ने दायित्व गाउँ नगरपालिकाको हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कुन तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन गर्ने दायित्व गाउँ नगरपालिकाको हो? अप्सन ए आधारभूत तह कक्षा 5, अप्सन बी आधारभूत तह, अप्सन सी माध्यमिक तह कक्षा 10, अप्सन डी माथिका सबै। कुन होला? स्थानीय सरकार सञ्चालन 2074 अनुसार कुन तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन गर्ने दायित्व गाउँ नगरपालिकाको हो? कुन होला त? कुन होला त गाउँ नगरपालिकाको दायित्व? अप्सन बी आधारभूत तह। कुन रहेछ त? अप्सन बी आधारभूत तह रहेको छ। प्रश्न नम्बर 8, मूल्याङ्कन भनेको के हो? मूल्याङ्कन भनेको के हो? अप्सन ए बौद्धिक स्तर निर्धारण, अप्सन बी क्षमता निर्धारण, अप्सन सी योग्यता निर्धारण, अप्सन डी मापन। मूल्याङ्कन भनेको के हो? मूल्याङ्कन भनेको के हो? बौद्धिक स्तर निर्धारण, क्षमता निर्धारण, योग्यता निर्धारण, मापन। के होला त? के होला मूल्याङ्कन भनेको? मूल्याङ्कन भनेको के रहेछ त? अप्सन सी योग्यता निर्धारण। मूल्याङ्कन भनेको के रहेछ? योग्यता निर्धारण। अप्सन सी राइट एन्सर रहेको छ। Option C. प्रश्न नम्बर 9, शिक्षकले कक्षाकोठा व्यवस्थापन प्रक्रियालाई सकेसम्म डटडट बनाउनु पर्दछ। शिक्षकले कक्षाकोठा व्यवस्थापन प्रक्रियालाई सकेसम्म डटडट बनाउनु पर्छ। अप्सन ए सरल, अप्सन बी जटिल, अप्सन सी पारदर्शी, अप्सन डी जवाबदेही। शिक्षकले कक्षाकोठा व्यवस्थापन प्रक्रियालाई सकेसम्म डटडट बनाउनु पर्छ। सरल, जटिल, पारदर्शी, जवाबदेही। कस्तो बनाउनु पर्छ होला? कस्तो बनाउनु पर्छ होला? कमेन्ट गरौँ त। शिक्षकले कक्षाकोठा व्यवस्थापन प्रक्रियालाई सकेसम्म डटडट बनाउनु पर्छ। कस्तो बनाउनु पर्छ? कस्तो बनाउनु पर्छ त? अप्सन ए सरल बनाउनु पर्छ। शिक्षकले कक्षाकोठा व्यवस्थापन प्रक्रियालाई सकेसम्म सरल बनाउनु पर्छ। प्रश्न नम्बर 10, शिक्षक तालिमका लागि हाल डटडवटा शिक्षा तालिम केन्द्र रहेका छन्। शिक्षक तालिमका लागि हाल डटडवटा शिक्षा तालिम केन्द्र रहेका छन्। शिक्षक तालिमका लागि हाल डटडवटा शिक्षा तालिम केन्द्र रहेका छन्। अप्सन ए 34वटा, अप्सन बी 29वटा, अप्सन सी 9वटा, अप्सन डी 7वटा। शिक्षक तालिमका लागि हाल डटडवटा शिक्षा तालिम केन्द्र रहेका छन्। कतिवटा रहेका छन् त? 7वटा रहेका छन्। अप्सन डी राइट एन्सर रहेको छ। 7वटा रहेका छन्। अप्सन डी 7वटा। प्रश्न नम्बर 11, निम्नमध्ये कुन सिकाइको प्रकृति होइन?
निम्नमध्ये कुन सिकाइको प्रकृति होइन? अप्सन ए निश्चित उमेरमा देखा पर्ने, अप्सन बी उद्देश्यपूर्ण, अप्सन सी निरन्तर, अप्सन डी बौद्धिक प्रक्रिया। निम्नमध्ये कुन सिकाइको प्रकृति होइन? निश्चित उमेरमा देखा पर्ने अप्सन ए, अप्सन बी उद्देश्यपूर्ण, अप्सन सी निरन्तर, अप्सन डी बौद्धिक प्रक्रिया। निम्नमध्ये कुन सिकाइको प्रकृति होइन होला? कुन होइन होला त? निश्चित उमेरमा देखा पर्ने अप्सन ए होइन। निश्चित उमेरमा देखा पर्ने सिकाइको प्रकृति होइन। प्रश्न नम्बर 12, तलका मध्ये कुन पक्ष दैनिक पाठयोजनाको प्रमुख पक्ष अन्तर्गत पर्दैन? तलका मध्ये कुन पक्ष दैनिक पाठयोजनाको प्रमुख पक्ष अन्तर्गत पर्दैन? अप्सन ए विशिष्ट उद्देश्य, अप्सन बी शिक्षण सामग्री, अप्सन बी पूर्व पाठसँग सम्बन्धित प्रश्नहरू, अप्सन डी शिक्षण सिकाइ क्रियाकलाप। तलका मध्ये कुन पक्ष दैनिक पाठयोजनाको प्रमुख पक्ष अन्तर्गत पर्दैन? पर्दैन। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ, पूर्व पाठसँग सम्बन्धित पक्षहरू पर्दैन। Option C. कुन पर्दो रहेनछ त? Option C. तलका मध्ये कुन पक्ष दैनिक पाठयोजनाको प्रमुख पक्ष अन्तर्गत पर्दैन? अप्सन सी पर्दैन। प्रश्न नम्बर 13, विकासात्मक मनोविज्ञानको क्षेत्रभित्र कुन पर्दछ? विकासात्मक मनोविज्ञानको क्षेत्रभित्र कुन पर्दछ? अप्सन ए वृद्धि र विकासको अध्ययन, अप्सन बी सिकाइलाई प्रभाव पार्ने तत्त्वको अध्ययन, अप्सन सी सिकाइका सिद्धान्तको अध्ययन, अप्सन डी शिक्षण विधिको अध्ययन। विकासात्मक मनोविज्ञानको क्षेत्रभित्र कुन पर्दछ? वृद्धि र विकासको अध्ययन, सिकाइलाई प्रभाव पार्ने तत्त्वको अध्ययन, सिकाइका सिद्धान्तको अध्ययन, शिक्षण विधिको अध्ययन। कुन पर्दछ त? कुन पर्दछ? वृद्धि र विकासको अध्ययन अप्सन ए। विकासात्मक मनोविज्ञानको क्षेत्रभित्र अप्सन ए पर्दछ। अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 14, शिक्षाका पिता भन्नाले कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? शिक्षाका पिता भन्नाले कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? Option A Padma Shamsher, option B Dev Shamsher, option C Chandra Shamsher, option D Juddha Shamsher. शिक्षाका पिता भन्नाले कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? शिक्षाका पिता भनेर कसलाई चिनिन्छ? कसलाई चिनिन्छ? कमेन्ट गरौँ त ल, हेर्छु सबैको। शिक्षाका पिता भन्नाले कसलाई चिनिन्छ? कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ शिक्षाका पिता भन्नाले? कुन राणा प्रधानमन्त्रीलाई शिक्षाका पिता भन्नाले चिनिन्छ? देव शमशेर। शिक्षाका पिता को हुन् त? देव शमशेर, अप्सन बी। शिक्षाका पिता देव शमशेर। प्रश्न नम्बर 15, कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने नेपालको संविधानको कुन हक अन्तर्गत रहेको छ? कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने नेपालको संविधानको कुन हक अन्तर्गत रहेको छ? अप्सन ए समानताको हक, अप्सन बी भेदभाव विरुद्धको हक, अप्सन सी सामाजिक न्यायको हक, अप्सन डी स्वतन्त्रताको हक। यहाँ हक हुनुपर्ने हो। के हुनुपर्ने हो त? हक हुनुपर्ने हो। के हुनुपर्ने हो त? हक हुनुपर्ने हो। यहाँ भेदभाव विरुद्धको हक, सामाजिक न्यायको हक, स्वतन्त्रताको हक, समानताको हक। कानुनको समान संरक्षणबाट वञ्चित गर्ने छैन भन्ने नेपालको संविधानको कुन हक अन्तर्गत रहेको छ? कुन होला त? कमेन्ट गरौँ ल, हेर्छु म सबैको। कुन होला? कुन होला? कमेन्ट गरौँ त ल सबै, कुन होला? अप्सन ए रहेछ राइट एन्सर, समानताको हक अन्तर्गत रहेको छ। कुन हक अन्तर्गत रहेको छ त? समानताको हक अन्तर्गत रहेको छ।